तिब्बतबाट प्रवाहित भई हिमवत्खण्डको पूर्वी भूभागबाट भारतको अरुणाचल प्रदेश एवं बंगलादेश हुँदै हिन्द महासागरमा मिसिने ब्रह्मपुत्र नदी, जसलाई तिब्बतमा दिहाङ नदी भनिन्छ, उत्तरमा कैलाश पर्वतसँगै हिमालय पर्वत श्रृङ्खला र दक्षिणमा गङ्गा नदी तट र यस बीचमा अवस्थित सम्पूर्ण जल, जङ्गल र जमिन सहितको क्षेत्रलाई समष्टिमा हिमवत्खण्ड अन्तर्गत समेटेको छ। भौगोलिक अवस्थितिलाई दृष्टिगत गर्दा हाम्रो देश नेपाल लगभग समग्र हिमवत्खण्डको मध्य भागमा पर्छ। हिमवत्खण्डको सम्पूर्ण ओज थेग्न सक्ने र यहाँका पारम्परिक विशेषता भएको सानो तर सुन्दर हिमाली देशका हामी नेपाली यसै भूखण्डका बासिन्दा हौँ। नेपाल हिमवत्खण्डका सम्पूर्ण अवयव विशेषताको प्रतीक हो। यस देशले सम्पूर्ण हिमवत्खण्डको पूर्ण प्रतिनिधित्व गर्ने क्षमता राख्दछ। हामीले यस भूमिका भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, आध्यात्मिक र प्राचीन महत्त्वबारे जान्नुपर्छ र यस धरामा उपस्थित भएका वैदिक सनातन धर्म, संस्कार, संस्कृति, ज्ञान परम्परा, मूल्य मान्यतासँग एकाकार भई तिनलाई युगानुकूल बनाउँदै लैजानुपर्छ। यद्यपि हाम्रो समाजमा समाज विकासका क्रममा कतिपय सङ्कीर्ण रूढिवादी परम्परा विकसित नभएका होइनन्। यस बारेमा विद्वानहरूबीच गहनतम छलफल हुनुपर्छ र समाजमा विकसित हुँदै आएका त्यस्ता विकृतिहरूका विरुद्ध सङ्घर्ष गर्दै तिनलाई परिष्कृत गर्दै जानुपर्छ। यो आजको समयको माग हो। यस हिमवत्खण्डमा प्रादुर्भाव भएका वैदिक वाङ्मयको परम्परा, सभ्यताको प्रकाश र संस्कार संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुनु जरुरी छ। हिमवत्खण्डमा अवस्थित हाम्रो गौरवपूर्ण परम्परा तथा यसको महत्त्व सबैले बुझ्न जरुरी छ र सबैलाई बुझाउन पनि जरुरी छ। यसै सन्दर्भमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा विक्रम सम्वत 2075 असार 29, 30 र 31 गते भानु जयन्तीका अवसरमा मुलुकमै पहिलोपटक हिमवत्खण्ड कला साहित्य सम्मेलन 2075 आयोजना गरिएको थियो। त्यसैको निरन्तरता स्वरूप हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्नु वाञ्छनीय छ र यस्तै महत्त्वपूर्ण आयोजनाहरूबाट हामीले हाम्रा पूर्वजहरू र उनीहरूले निर्माण गर्दै आएका मानवीय एवं सामाजिक मूल्यहरूलाई युगानुकूल व्याख्या गर्दै अघि बढाउन सक्छौँ। हिमवत्खण्डमा उद्भव भएका मानव सभ्यता र सांस्कृतिक वैभवहरूका साथै यस भूखण्डमा बसोबास गर्ने विभिन्न भाषाभाषीका विभिन्न संस्कृति, सभ्यता र ज्ञान परम्परालाई आत्मसात गर्दै यहाँका विविध जातजाति तथा समुदायबीच सांस्कृतिक आदान प्रदान गर्ने, संस्कृति, सभ्यता र ज्ञान परम्पराका सम्बन्धमा प्राज्ञिक विमर्श गर्ने, तिनको खोज अन्वेषण, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने बहुभाषिक एवं बहुसांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाई हिमवत्खण्डका संस्कृति र सभ्यताप्रति गौरवको भावना जगाउने, सामाजिक एकता र सद्भावलाई भावनात्मक र व्यवहारिक रूपमै सुदृढ तुल्याउँदै जाने उद्देश्यले हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्न लागि हो।